त्यसपछि अनि भूगोल पनि हो सभ्यता पनि हो भन्दा चाहिँ कुरा मिल्छ, चाहिँ सुल्टो हुन्छ भन्ने म यहाँहरूको बिचमा चाहिँ तर्क चाहिँ राख्न चाहन्छु। त्यसपछि अब यो सभ्यता हो भन्ने बारेमा त विद्वान सरहरूले प्रशस्तै कुराहरू राखिसक्नु भएको हुनाले यसको बारेमा मैले चाहिँ थप कुराहरू म चाहिँ गर्दिनँ। तर कोशी चाहिँ सभ्यता होइन, कोशी सभ्यताको कुरा गरिएको छ नि, मैले त्यो कुरा चाहिँ गर्न चाहन्छु। किनभने सभ्यता अघि सुरुमा स्वागत भाषणमा कुरा आयो नि, मान्छेले सभ्यता निर्माण गर्छ, नदीले हो। हिजोका दिनमा सबभन्दा मान्छेलाई चाहिने चिज मध्येमा पानी थियो। अहिलेको जस्तो यो लिफ्टिङ सिस्टमबाट, अहिलेको जस्तो नाला पाइप गाडेर माथि माथि चाहिँ पानी लान नसकिने भएको हुनाले मान्छेहरू पानी भएकोमा बसे। तर नदीले चाहिँ पानीले सभ्यता निर्माण गरेको होइन, मान्छेले निर्माण गर्ने हो। त्यस कारणले हाम्रो चाहिँ जुन कोशी भनिँदैछ नि, कोशी हो कि होइन त्यो बारेमा पनि गरौँला, तर जसलाई हामी कोशी भन्दैछौँ, कोशीको आसपासमा अहिलेसम्म मान्छेहरूको घना बस्ती छैन। मान्छे नै नबसेको ठाउँमा कसरी मान्छेले सभ्यता निर्माण गर्छ? यहाँ मान्छेहरू बाहिरबाट आए, त्यो मान्छेहरू कि सम्म ठाउँमा बसे कि पहाडतिर चढिहाले। त्यो नदी किनारमा मान्छेहरू बसेकै छैन। अहिले त बसेको छैन भने ऊ बेला त तपाईँले अनुसन्धान अध्ययन गर्नु भने उहिले पनि बसेका छैनन्। अनि मान्छे नबसेको ठाउँमा चाहिँ त्यहाँ सभ्यता निर्माण हुन्छ? यहाँ अलिकति विकसित नै भएर मान्छेहरू आएको हुनाले उनीहरू कि डाँडा चढे कि सम्ममा बसे, नदी किनारको आसपासमा बस्दै बसेन मान्छे। अनि कसरी चाहिँ कोशीमा चाहिँ मान्छेले सभ्यता निर्माण गर्छ? त्यत्तिकै भनिदिएर हुन्छ। त्यस कारण यो एउटा सेन्टिमेन्टल चाहिँ कुरा मात्रै हो यो। यसमा कुनै तथ्य, कुनै यसमा ऐतिहासिक आधार छैन। त्यसमा यो कोशी सभ्यता होइन भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र कोशीकै कुरा गर्ने भने कोशी भन्ने मात्र नदी यहाँ एउटा पनि छैन। कोशीमा अर्को केही जोड्नुभयो भने नदी बन्छ, होइन? कोशी भन्ने एक हिसाबले भन्यो भने यो धरतीमा छैन भन्दा पनि हुन्छ। यो एउटा भूगोललाई एउटा चाहिँ कोशी भनेर चाहिँ एउटा चाहिँ अञ्चलको नाम राख्यो, त्यो हावादारी ढङ्गले राख्यो। किन कोशीको त एक हिसाबले यो संसारमै अस्तित्व छैन। कोशीमा कि सप्त जोड्नुहोस् सप्त कोशी, सातवटा नदी मिसिएपछि सप्त कोशी, कि सुन जोड्नुहोस् सुन कोशी, कि दुध जोड्नुहोस् दुध कोशी, कि भोटे जोड्नुहोस् अनि भोटे कोशी। त्यसले एउटा अर्थ दिन्छ, त्यसले अस्तित्व दिन्छ। कोशी भन्ने मात्रै चिज के छ यहाँ? त्यसो हुँदाखेरि यो कुरा यसरी हेर्नु जरुरी छ। अब नामाकरणको सन्दर्भमा यसको बारेमा मेरा अब मैले यो सेन्टिमेन्टको कुरा उठाएको छैन। म एउटा राई किराँती एउटा चाहिँ व्यक्ति भएको नाताले मैले यो कुरा उठाएको छैन। म एक हिसाबले भन्नुहुन्छ भने ब्रह्मनाइज भइसकेको भन्छ नि, त्यो खालको मान्छे हो म। त्यो राज्यले हिजो एक धर्म एक भाषाको नीति लिएको कारणले गर्दाखेरि म चाहिँ त्यो ढङ्गले अगाडि बढ्दाखेरि मेरो बसोबासको कारणले गर्दाखेरि अब हाम्रो भाषा बाबुआमाको भाषा अलग अलग भएको हुनाले म चाहिँ के भने म राई मिनाको बस्तीमा गएको हुनाले त्यहाँ त्यो संस्कृति चण्डी नाच्न पनि नजान्ने, अरू संस्कृति पनि नजान्ने, बाबुआमाको भाषा नमिलेकोले भाषा पनि नजान्ने, नेपाली भाषा शुद्ध लेख्ने, यो ढङ्गले म चाहिँ एक हिसाबले ब्रह्मनाइज भइसकेको मानिस हुँ। मलाई कुनै यो सेन्टिमेन्टको कुरा गरिरहेको छैन। मलाई चाहिँ के छ भने अरू नेवार गाउँमा बसेको भने लाखेको चाहिँ मलाई राम्रो आउँछ, लाखेको चाहिँ त्यसको ढोलक बजाउनु आउँछ, चण्डीको ढोलक बजाउनु आउँदैन देखि लिएर दसैँ चाहिँ म चाहिँ मजाले चाहिँ म चाहिँ मनाउँदै चाहिँ आएको मानिस हुँ म। मैले यो सेन्टिमेन्टको कुरा गरेको छैन, तर्कको कुरा, तथ्यको कुरा आधारमा मात्रै मैले यो नामाकरण किराँत प्लस किराँत या किराँत प्लस हुनुपर्छ भनेर मैले भनिरहेको छु। एउटा कुरा त आन्दोलनमा नेताहरूले यो पहिचानको नाम दिन्छु भनेको छ। हेर्नुहोस्, त्यो यहाँहरू कतिलाई थाहा छ, 62-63को त्यो जनक्रान्तिको आन्दोलनको एउटा योद्धा म हुँ, गणतन्त्रको एउटा चाहिँ त्यसको आर्किटेक्ट म हुँ। त्यस कारण त्यो बेलाको आन्दोलनको मलाई राम्रोसँग थाहा छ। 45-46मा राजनीतिक मुद्दाले मात्रै आन्दोलन उठ्न सफल भयो। बहुदल ल्याउने, बोल्ने स्वतन्त्रता ल्याउने भन्दा मात्रै पनि आन्दोलन उठ्यो। तर 65-63को बेला राजनीतिक कुराले मात्रै आन्दोलन उठ्न सकेन, मान्छे आउँदै आएन। हेर्नुहोस्, हामी आन्दोलनको मोर्चामा जाँदाखेरि पूर्व सांसदहरूले चाहिँ आफैले टायर बोक्नुपर्ने, 5वटा 7जना मान्छेहरू चाहिँ टायर बाँधो पुलिसले खोसेर लाने, त्यस्तो स्थिति बन्यो आन्दोलनमा। त्यसो हुँदा पछि अब जब गणतन्त्रको कुरा आयो, जब मान्छेहरूलाई चाहिँ सामाजिक न्याय दिने कुरा आयो, महिलाहरूलाई अधिकार दिने कुरा आयो, जनजातिलाई अधिकार दिने, पहिचान दिने कुरा आयो, अनि मानिस चाहिँ त्यो आन्दोलन चाहिँ उठ्ने अवस्था आयो। हेर्नुहोस्, अब माओवादी द्वन्द्व जो चाहिँ जनयुद्धको कुरा त छोड्यो, उहाँहरूले त स्वाभाविक नै अगाडिदेखि नै पहिचानका कुरा, यो सामाजिक विभेदका कुराहरू उठाएर यो चाहिँ यो विभिन्न खालका चाहिँ प्रदेशलाई चाहिँ यो पहिचानवाला नाम दिएर उहाँहरूले त कमिटीहरू बनाउने अभ्यास गर्ने गरिसक्नु भएको छ। त्यस कारणले माओवादीले जनयुद्धमा पनि पहिचानको चाहिँ कुरा उठाएर मानिसहरूलाई क्रान्तिमा हिँडाएको, यो चाहिँ खुला राजनीति हिँड्नेले पनि पहिचानका कुरा चाहिँ अधिकार दिने कुरा गरेर चाहिँ आन्दोलनमा हिँडाएको। त्यस कारणले मर्न र मार्न चाहिँ पहिचान दिन्छौँ भनेर, पहिचानको नाम दिन्छौँ भनेर मर्न र मार्न लगाउने अनि त्यो दिने बेला नदिने, त्यस्तो बेइमानी गर्न मिल्छ? दोस्रो कुरा, जुन हरेक पार्टीको अहिले पनि घोषणापत्र हेर्नुभयो भने चुनावी घोषणापत्रमा पहिचानको कुरा छ, पहिचानको कुरा छ। अनि पहिचान दिन्छौँ भनेर भोट लिने, अनि त्यही भोटले जित्ने, प्रधानमन्त्री मुख्यमन्त्री हुने, सांसद हुने, अनि दिने बेला नदिने, यस्तो गर्न पाइन्छ। अहिले तपाईँले हरेकमा हामी यहाँ चाहिँ दसैँ प्रमाण हामीसँग अहिले पनि चाहिँ फोटो खिचेर हामीले राखेका छौँ। नेपाली काङ्ग्रेसले भीमबहादुर तामाङको अध्यक्षतामा 11 सदस्य बनाएर उसले एउटा प्रस्ताव तयार गरेको छ। सबभन्दा अहिले एउटा चाहिँ पहिचानको बारेमा चाहिँ स्पष्ट छ कि छैन भन्ने कुरा चाहिँ जुन चर्चा छ, द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने मूल नारा। त्यसपछि तल व्याख्या छ, प्रदेशहरूको नाम पहिचान सहितको हुने भन्ने कुरा त्यहाँ व्याख्या छ। अब एमालेको कुरा त प्रष्टै छँदैछ, उसले त तोकेर एमाले चाहिँ 64को चाहिँ चुनावको चाहिँ घोषणापत्र, संविधान सभाको घोषणापत्र, 70को घोषणापत्रमा बहुपहिचानको कुरा लेखेको छ। 8औं महाधिवेशनको प्रतिवेदनमा, 9औं महाधिवेशनको प्रतिवेदनमा बहुपहिचानको कुरा लेखेको छ र संविधान लेख्नको लागि बनेको उपसमितिलाई त किटेर उसले चाहिँ नामै तोकेर यहाँको किराँत फलाना, अर्को ठाउँको चाहिँ के भने तामसालिङ फलाना भनेर किटेर सुझाव दिएको छ संविधान लेख्ने चाहिँ समितिलाई एमाले। त्यही एमालेको हामी चाहिँ एउटा चाहिँ के भने चाहिँ टुक्रिएर आएको हुनाले हाम्रो पनि पुष्पलालदेखिको मनमोहनदेखिको सबै हाम्रो पनि इतिहास जोडेर आउँछ, निर्णयहरू अर्को निर्णयसम्म नगरुन्जेलसम्म त्यो निर्णयहरू जोडेर आउँदाखेरि हाम्रा कुरा पनि त्यही नै हो। त्यसो हुँदाखेरि क्रान्तिमा आन्दोलनमा मर्न मार्नको लागि चाहिँ पहिचानको नाम दिन्छौँ भन्ने, चुनावमा भोट चाहिँ तान्नको लागि पहिचानको दिन्छौँ भन्ने, अनि दिने बेलामा योभन्दा ठुलो बेइमानी के हुन्छ, योभन्दा ठुलो गद्दारी के हुन्छ? त्यस कारणले त्यो कुरा गर्नु पाइँदैन, बोलेको कुरा पुर्याउनु पर्छ। यसको बारेमा बोलीको बारे चाहिँ के अर्थ भन्ने कुरा मैले तर्क राखेकै छुइनँ, होइन। हिजो रामचन्द्रलाई वनवास किन पठायो दशरथले? रामचन्द्र पठाउँदाखेरि त्यही शोकले मऱ्यो दशरथ, तर उसले कैकेयीलाई पहिल्यै म वर दिन्छु भनेको हुनाले त्यो बोलीको बन्दी भएर छोरा पठायो अनि मऱ्यो रामचन्द्र। भनेपछि बोलीको कति ठुलो महत्त्व हुन्छ भनेपछि नेताहरूले पहिल्यै बोलेको हुनाले यो कुराहरू चाहिँ दिनुपर्छ भन्ने एउटा कुरा। अब एमालेको एउटा कति रोचक कुरा चाहिँ मान्न सकिन्छ भने अशोक राई लगायतकालाई पार्टी छोडेपछि हामी यो पार्टीमा रहेकोले यो कसैले यो पहिचानको कुरा चाहिँ भनेकै थिएन क्या हामीलाई। न सुभाष नेमाङले भनेको थियो, न मैले भनेको थिएँ, न शेरधनले। त्यो अशोक राईहरू गइसकेपछि त यो आवाज त त्यहाँ यति डिफेन्सिभ थियो कि हामी आ गर्न सक्ने अवस्था पनि थिएन। अब चाहिँ के भने त्यति बेला रहेका केपी ओली, माधव नेपाल, झलनाथ खनालहरूले अब बिताउने भयो अशोक राईहरूले, माओवादीले सबै जनजातिको सेन्टिमेन्ट लाने भयो भनेपछि आफैले बहुपहिचानको कुरा लेखेर अनि हामीले जाओ तिमीहरू भाषण गर्न भनेर आफ्नो जिल्ला पनि छोडेर जहाँ जहाँ जनजातिका मान्छे छन् त्यहाँ भाषण गर्न हामीलाई कुदाए। हेर्नुहोस्, त्यो नाम चाहिँ के राजेन्द्र राईले लेख्न लगाएको, पहिचानको नाम लेख्न लगाएको झलनाथ खनालमा चाहिँ केपी ओली, माधव नेपाललाई उहाँहरू नै लेख्ने। अनि त्यही कुरा अब चाहिँ हामीले त्यही कुरा बोल्दा चाहिँ अब हामी चाहिँ जातीयवादी, नस्लवादी हुने। त्यसो हुँदाखेरि यो एउटा मेरो चाहिँ तर्क। दोस्रो हकदाबीको सन्दर्भको कुरामा गर्दाखेरि अर्को सभ्यताको कुरा। सभ्यता करिब करिब हामीले अब सबैले स्वीकार्यौँ, सबभन्दा पुरानो सभ्यता हो, पुरानो सभ्यता हो भन्ने स्वीकार्यौँ। त्यसकारण यो ठाउँ गाउँ हिमाल पहाडको नाम चाहिँ यो ज्योतिषीले चाहिँ हेरेर जुराए जस्तो नाम रहँदैन। त्यो चाहिँ के छ भने कुनै न कुनै साइनो सम्बन्ध माछा पुछ्रे भन्यो भने माछाको पुच्छर जस्तो, त्यसमाथि अन्नपूर्ण अन्न थुपारे जस्तो हिमालको नाम। हेर्नुहोस्, कुनै ठाउँमा चाहिँ आरु फर्क छ भने त्यहाँ पहिला धेरै आरु पाइने, ओखरबोटे छ भने त्यहाँ कुनै बेला ओखरबोट पाइने, राईगाउँ छ भने अहिले या उहिले कहिले राई गाउँ चाहिँ कार्की छाप भनेको छ भने त्यहाँ कार्कीको केही न केही कुराहरू जोडिएको हुने। अब अहिले नयाँ नयाँ इटरीमा चाहिँ के छ भने चाहिँ भोचुरे टोल छ, भोचुरे आएर बसेको छ र भोचुरे टोल भएको छ। हेर्नुहोस् है, हुँदा हुँदा त्यहाँ एउटा कान्छी चोक भन्ने छ। म छिमेकमा चाहिँ एउटा साथीकोमा बास बस्नु कसरी कान्छी चोक रह्यो भन्दाखेरि चाहिँ कुनै बेलामा त्यहाँ बस्ती नहुँदाखेरि चाहिँ एउटा चाहिँ कान्छी भन्ने एउटा महिलाले त्यहाँ एउटा चाहिँ सानो चिया पसल खोलेको रहेछ। सबै चाहिँ त्यहाँ चाहिँ गाडीका ड्राइभरहरू सबै त्यहाँ चिया खान जाने, हुँदै हुँदै कहाँ जाने भन्दा कान्छीकोमा चाहिँ त्यहाँ चिया खानु जाने भन्दा भन्दै त्यो ठाउँको नामै कान्छी चोक। यसरी कुनै न कुनै साइनो सम्बन्धले चाहिँ नामहरू रहन्छ। त्यस कारण यो ठाउँमा सबभन्दा पहिला किराँतीहरू आएर चाहिँ आबाद गरेको बसेको, किराँतले एउटा सभ्यता निर्माण गरेको हुनाले उनीहरूको हकदाबी यहाँ लाग्छ भन्ने कुरा हो। सभ्यता निर्माण गर्ने कुरा भनेको यो अहिलेको जस्तो आधुनिक कुरा मात्रै छैन नि, कति ठुलो दुःख गरेर यहाँ सभ्यता निर्माण गरेको छ। सभ्यताको अहिले यो चाहिँ आधुनिक परिभाषा अथवा चाहिँ यो एकल काठे परिभाषाको कुरा छोडिदिनुहोस्। मान्छेले बाँच्नको लागि, मान्छेले अगाडि बढ्नको लागि जे जे आविष्कार सृष्टि गर्दै गए त्यो सभ्यता हो। जति बेला यहाँ किराँतीहरू आएका थिए यो ठाउँमा मान्छे बस्न सक्ने अवस्था थिएन। यो झोडा झाडी फाड्नेदेखि लिएर बाँझो भूमिलाई खनजोत गर्नेदेखि लिएर अनेकौँ बाघ भालु चाहिँ रोग ब्याहसँग लड्नेदेखि लिएर खानाको आविष्कार गर्दा त त्यो फल खाँदा कति मऱ्यो, अर्को चाहिँ विषालु च्याउ खाँदा कति मऱ्यो, यसरी मानिसहरूले चाहिँ सृष्टि गर्दै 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 अगाडि बढाए। मान्छेहरू यो ठाउँलाई चाहिँ बस्न सक्ने लायक बनाए। भाषा छ, लिपि छ, त्यो भनेको त धेरै विकसित सभ्यता हो। कति काम लाग्ने कुराहरू चाहिँ उनीहरूले पत्ता लगाएका छन्। औषधि मूलोदेखि लिएर अनेकौँ काम लाग्दा चाहिँ हाम्रा परम्पराहरू, शिष्टाचारका कुराहरू। त्यसो भएको हुनाले यसलाई चाहिँ किराँत प्रदेश राख्नु यसको चाहिँ हकदारी लाग्छ भन्ने कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। अर्को तर्क भनेको चाहिँ शान्तिका लागि पनि अब यो नाम दिनुपर्छ। मैले हिजो यसको अलिकति अब बाहिर मिडियाहरूले सेन्सिटाइज गर्नको लागि त्यसको आदि सत्यलाई समाचार बनाएर पनि छाप्ने गरिएको छ। मैले यसको विश्लेषण यस्तो यस्तोसम्म हुनसक्छ है भनेको कुरालाई विखण्डनमा जान्छ भनेर चाहिँ घोषणा गरे जस्तो, आह्वान गरे जस्तो ढङ्गले व्याख्या भयो। ल, ठुलो आन्दोलन भएन एकछिनको लागि सही, सानैतिनो आन्दोलनहरू भइरह्यो भने पनि त्यसले हाम्रो प्रगतिलाई, विकासलाई कति ठुलो असर पर्छ। एक पटक मात्रै नेपाल बन्द भयो, प्रदेश बन्द भयो भने मुलुकको अर्थतन्त्रलाई कति करोडको क्षति हुन्छ। केही खान नेपाल बन्द भयो भने कति अरबको क्षति हुन्छ। त्यस कारण अब नेपाल बन्द गर्न चाहिँ नसक्ने हैसियतमा छ त यहाँको किराँतको चाहिँ प्रदेशको माग गरिरहेका चाहिँ जनजातिहरू के प्रदेश बन्द गर्न चाहिँ नसक्ने हैसियतमा छन् त? 10वटा युवाहरू लाठी लिएर चाहिँ निस्क्यो भने त्यो त यो प्रदेश त बन्द भइहाल्छ। डाँडामा चढेर ढुङ्गा हाल्यो भने त यातायात बन्द भइहाल्छ। ठुलो कुरा किन? त्यसो हुँदाखेरि यो यदि नाम दिएन भने असन्तुष्टि जारी रहन्छ, आन्दोलन जारी रहन्छ। त्यसो भयो भने हामीले गणतन्त्र ल्याइसकेपछि पनि, हामीले रोजेको व्यवस्था ल्याइसकेपछि पनि हाम्रा विकासका कामहरू, प्रगतिका कामहरू चाहिँ अगाडि बढ्न सक्दैन अथवा धीमा हुन्छ। अब भविष्यमा चाहिँ मैले भने जस्तै ठुला ठुला आन्दोलनहरू हुन सक्ला र कुनै बेला चाहिँ संसारको इतिहास चाहिँ हेर्दाखेरि यस्ता खालका आन्दोलन विखण्डनमा समेत पनि पुगेको हामीले पाउँछौँ। मैले भनेको कुरा त्यो हो। तर अब अर्को यसको विपक्षमा गएर हेर्दाखेरि दिँदा के बिग्रिन्छ त? होइन, दिँदा चाहिँ के बिग्रिन्छ भन्ने पाटोबाट पनि त हेर्नु पर्यो नि। दिँदा केही पनि बिग्रिँदैन, किनभने दर्जनौँ पालिकाका नामहरू अहिले पनि तपाईँहरूले चाहिँ एक नम्बर प्रदेशको चाहिँ नामको चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभयो भने अनेकौँ नाम व्यक्तिकै नाममा पनि छ, जातीय नाममा पनि छ। अघि नै चाहिँ अब साकेलादेखि कुरा लिएर हाम्रो रामप्रसाद राई गाउँपालिका छ, सडाबन्दा गाउँपालिका छ, नगरपालिका छ, देखि लिएर महाकुलुङ गाउँपालिका छ, अरू यस्ता चाहिँ कति छ चाहिँ पालिकाका नामहरू हामीले राख्यौँ त केही बिग्रियो त त्यहाँ? त्यो मधेस प्रदेशमा हाम्रा शीर्ष नेताहरूले दिँदाखेरि के के नै बिग्रिन्छ जस्तो गरिरहेको। मधेस प्रदेश राख्दाखेरि केही बिग्रिएको छ त? यो चाहिँ मान्छेलाई चाहिँ अब टुप्पीबाट चाहिँ धुवा आउने खालका रिस उठ्दा कुराहरू छन् क्या। त्यो मधेस प्रदेश राख्दा चाहिँ इन्डियासँग कता कता भन्छ। इतिहासलाई हेर्ने भने यो देशमा राष्ट्रघाती काम र राष्ट्रघाती सम्झौताहरू मधेसीहरूले गरेका छन् कि यी मूलधारका पार्टीका नेताहरूले गरेका छन्? मधेस राख्दा चाहिँ राष्ट्रियताको, उनीहरूको मधेसीहरूको चाहिँ राष्ट्रियताको चाहिँ इमानमाथि शङ्का गर्ने। तर इतिहासमा हेर्ने भने मधेसीहरूले राष्ट्रघाती काम र राष्ट्रघाती सम्झौता गर्ने कुनै अवसर पाएका छन्? यही नेताहरूले गरेका छैन राष्ट्रघाती र राष्ट्रघाती चाहिँ काम। अनि यस्ता यस्ता कुराहरू गर्छ र अब मधेस त्यो शान्त छ। अब यहाँ किराँत दिँदा के के नै बिग्रिन्छ जस्तो गरिरहेको छ, केही बिग्रिँदैन। हामीले नजान्दादेखि चाहिँ तपाईँहरूको कतिवटा चाहिँ नामहरू चाहिँ पहिला बन्यो कि बनेन? हाम्रा नदी नालाका नामहरू सबै राई भाषासँग डाँडा काँडाका नाम राई भाषासँग छ। कैयौँ ठाउँ अब चाहिँ खरेल थोक बनेको छ, कार्की छाप बनेको छ, तिवारी भन्ज्याङ बनेको छ, सार्की टोल बनेको छ, दमाई टोल, बाहुन टोल, राई गाउँ अनेक चाहिँ उहिले उहिले बनेर चाहिँ हामी मिलेर बसिरहेको छौँ। केही बिग्रिएछ त? केही बिग्रिएको छैन। नदिँदा के हुन्छ? असन्तुष्टि हुन्छ, आन्दोलन हुन्छ, राज्यलाई क्षति हुन्छ। त्यसपछि अर्को मैले सिद्धान्तको कुरा मैले हिजो गरेँ, आन्दोलन र क्रान्ति भएन भने पनि मान्छे असन्तुष्ट भयो भने त्यो राजनीतिक सिद्धान्तमा के भन्छ भने त्यसलाई अलगावको स्थिति भन्छ। अलगाव भयो भने एउटा मान्छे चाहिँ काम गर्नको लागि लालैत हुँदैन, राज्यका कुनै पनि आह्वानहरूलाई सहयोग गर्दैन, राज्यका कुनै पनि अभियानमा उनीहरूले सहयोग गर्दैन र मान्छेहरू पलायन हुने प्रवृत्ति बन्छ, देशै छोडेर जाने प्रवृत्ति बन्छ। त्यो भयो भने क्रमशः क्रमशः राज्य असफलतातिर जान्छ। यस्ता कारणले गर्दाखेरि चाहिँ दिनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि मेरो भूमिकाको सन्दर्भमा, सरकारको भूमिकाको सन्दर्भमा, व्यक्तिगत मेरो भूमिकाको सन्दर्भमा मैले धरती मात्रै होइन, छ भने आकाश पातलबाट पनि कहाँमा पनि थाहा पाउने गरी मैले मेरो धारणा राखिसकेको छु। हेर्नुहोस्, पहिला चाहिँ अभिमन्युलाई अन्यायपूर्ण ढङ्गले कौरवहरूले घेरेर मार्दाखेरि भोलिपल्ट जयद्रथ, त्यसका एउटा मुख्य कारक जयद्रथ थिए। जयद्रथको चाहिँ त्यसलाई चाहिँ भोलि घाम नअस्ताएसम्ममा त्यसको वध गर्ने अर्जुनले प्रतिज्ञा गर्दाखेरि सारा सिमे भूमे चाहिँ आकाश पातालभरिका देवता आफ्ना पितृहरू सबैलाई चाहिँ कसम खाएर भोलि घाम चाहिँ अस्ताएसम्म मारिन भने म चाहिँ आगोमा समाधि लिएर मर्छु भने जस्तो मैले सारा सिमे भूमे चाहिँ सुम्निमा पारुहाङ एलम्बर चाहिँ आदि इत्यादि पितृ सबैको चाहिँ माटोको सबैको कसम खाएर मैले भनिसकेको छु, म किराँतको पक्षमा उभिनेछु। यसमा यहाँ चाहिँ लीला बल्लभजीले चाहिँ कतिको टिक्ने कुराहरू पनि गर्नुभएको छ नि, होइन, टिक्ने कुरा गर्नुभएको छ। त्यो नेताहरूलाई पनि मैले यो सन्देश दिइसकेको छु। मेरा फेरि अराजकताका कुरा छैन, म डिसिप्लिनको कुरा गरिरहेको छु। त्यो नेताहरूले दुईटा महाधिवेशनमा बहुजातीय प्रदेश लेख्नु भएको छ, 5वटा चुनावको घोषणापत्रमा बहुजातीय प्रदेशको कुरा लेख्नु भएको छ। त्यसो हुँदाखेरि म त्यो निर्णयको बन्दी भएर, त्यो निर्णयको अधीनस्थ भएर किराँतको पक्षमा उभिन्छु। किराँत चाहिँ कोशी किराँत चाहिँ सगरमाथा किराँत विराटको प्रदेशमा उभिन्छु। त्यस कारण मेरो त्यसो अराजकता र अनुशासनहीनताका कुरा पनि छैन। त्यस कारणले गर्दाखेरि मेरो फेरि के छ भने म हमेसा सही कुराको पक्षमा एन्टी करेन्ट उभिँदै आएको मानिस पनि हो। त्यस कारण राजनीतिमा चाहिँ लाग्यो चाहिँ के भने 35 वर्षको आसपासमा पुग्यो होला। एउटा ठुलो चाहिँ गणतान्त्रिक आन्दोलनमा चाहिँ एउटा ठुलो योगदान पनि गरियो। अब धेरै राजनीति पनि गर्नु छैन। अब स्वाभिमान गुमाएर आफ्नो चाहिँ मनलाई शान्ति नहुने काम गरेर यहाँ झुन्डिरहनुपर्छ भन्ने पनि केही छैन। राम्रोको पक्षमा उभिँदा, पार्टीको निर्णयको पक्षमा उभिँदा अब राजनीति छोड्नुपर्ने, मुख्यमन्त्री छोड्नुपर्ने, यो मुख्यमन्त्री मैले खोजेको पनि होइन, यो चाहिँ आइलागेको, अरूले चाहिँ थामी खानु नसकेकोले, गरी खानु नसकेकोले आइलागेको, यसको कुनै मलाई मोह पनि छैन। त्यस कारण राजनीति बाहेक पनि भोलिका दिनमा पनि यो चाहिँ के भने म चाहिँ एउटा लेखन कार्य गरेर पनि, एउटा बौद्धिक चाहिँ एउटा बहस गरेर पनि म चाहिँ के भने त्यो ओझेलमा भन्दा बाहिर रहन सक्ने मानिस भएको हुनाले यो कुराको पनि मलाई कुनै चाहिँ मानेर मतलब छैन। अब समय यो चाहिँ तर अघि सभामुखज्यूले पनि अलिकति प्रश्न निकाल्नु भएको छ, मन्त्रीज्यूले पनि निकाल्नु भएको छ, मुख्यमन्त्रीले निर्णय गरेर यो नाम टुङ्गिँदैन, सरकारले निर्णय गरेर टुङ्गिँदैन। प्रदेश सभाको चाहिँ 2/3 सांसद चाहिन्छ, सांसदको गणित यो पहिचानको पक्षमा छैन अहिले आजका मितिसम्म। यो छलफलले चाहिँ पक्षमा पार्यो भने चाहिँ यो बेग्लै कुरा हो। अब यसमा हामीले काफी चाहिँ यसमा होमवर्क गरेका छौँ। अझै पनि मेरा चाहिँ निवेदन के हो भने यहाँ एउटा चाहिँ सेन्टिमेन्ट कुरा गरेर यहाँ चाहिँ धनु हल्लाउने खालका कोसिस पनि हुन्छन्। हेर्नुहोस् है, यो निर्णय नै भएन भने भोलि कुन मुख देखाएर हामीले भोट माग्न जानु, जनताको बिचमा कसरी जानु भन्ने कुरा गरिन्छ। यसमा प्रश्न कुरा के छ भने अत्यन्तै खराब निर्णय चाहिँ हुने स्थिति हो भने त्यो कुरा मान्य हुनेवाला छैन। सहमतिले खोज्यौँ, हदैसम्मको लचकता अप्नाउन हामी तयार छौँ। तर यहाँ के छ भने चाहिँ आफ्नो चाहिँ हामी चाहिँ सङ्ख्याको शक्ति प्रयोग गर्छ, अरूले के को शक्ति प्रयोग गर्छ भने मुख्यमन्त्रीले पनि आफ्नो संवैधानिक शक्ति प्रयोग गर्छ। संवैधानिक उसको संविधान बाहिर रहेर गर्दैन, उसले संविधानभित्र रहेर, ऐनभित्र रहेर एकदमै चाहिँ जबरजस्ती खराब नाम चाहिँ त्यो सेन्टिमेन्ट देखाएर प्रक्रियातिर अगाडि बढाउने, गलत नाम पास गर्ने गर्यो भने त्यो चाहिँ मुख्यमन्त्री चाहिँ रमिते बन्दैन र चाहिँ मुख्यमन्त्री बुठिया चाहिँ होइन। यो कुरा स्पष्ट रूपमा बुझ्नु जरुरी छ। तर मैले भनेकै हुनुपर्छ भने हदैसम्मको लचकता अप्नाउन हामी तयार छौँ। र नाम पास भएन भने कसैलाई आतङ्कित पार्नु जरुरी छैन, त्यसको सामना गर्न मुख्यमन्त्री तयार छ। नाम किन पास भएन भन्ने कुराको त्यसको चाहिँ जवाबदेहिता लिनु, भोलि चाहिँ जनताको बिचमा जाँदा, निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यसको सामना गर्न तयार छ। त्यस कारण मेरो फेरि पनि नम्र निवेदन, नाम राख्नुपर्छ भन्नेमा हामी प्रदेश सरकारका मन्त्रीहरू हदैसम्म सचेत छौँ, इमानका साथ हामी मेहनत गर्छौँ। तर अब यसमा चाहिँ गर्नुपर्छ भनेर एकदमै खराब नाम पास गर्नु खोज्यो भने त्यो कुरा मान्य हुँदैन। यो कुरा प्रष्ट कुरा हो। हिजो यस्ता कुरा आएका थिए नि, 10 वर्ष कति वर्ष चुनाव भएको थिएन, राजाले स्थानीय तहको निर्वाचन घोषणा गरेको थियो। सेन्टिमेन्ट त थियो नि, तल चाहिँ कर्मचारीले 5 वर्ष 7 वर्ष 10 वर्षको कर्मचारीले चलाइसक्यो, अस्ति त्यो कुरा हामीले बहिष्कार गर्यौँ। त्यसो प्रकारले यस तरिकाले कुरालाई बुझेर लचकता, यहाँ त चाहिँ कतिपय कुरा आउँछ नि, कोशीबाट सगरमाथासम्म पनि नजाने, कोशीबाट चाहिँ के छ भने अरुणसम्म पनि त्यसैको शिरतिर पनि नजाने, अनि अरूले चाहिँ किराँत छोड, पुरै किराँत छोडेर लिम्बुवानमा जाउँ भनौँ भने एकछिनको लागि त्यो कुरा हो, किराँत छोडेर अर्को चाहिँ कोशिलामा जाउँ भनौँ, किराँतले चाहिँ सबै छोडिदिनु पर्ने। अब कोशीवालाले चाहिँ सगरमाथासम्म नजाने, कोशीवालाले चाहिँ अर्को चाहिँ अरुणसम्म पनि नजाने, विजयपुरसम्म पनि नजाने, अनि यस्तो खाले चाहिँ सहमति हुनसक्छ? त्यस कारणले सबैले आफ्नो ठाउँबाट छोडेर जिम्मेवार ढङ्गले कुनै सहमति खोज्ने भने त्यो कुरामा सरकार एकदमै लचिलो छ, सरकारले प्रयत्न गरिरहेछ। तर अब आफ्नै तरिकाले आफ्नो जे शक्ति छ त्यो शक्ति मैले प्रयोग गर्छु भन्यो भने सरकारले पनि त्यसको आफ्नो शक्ति प्रयोग गर्नुपर्ने हुन्छ, मुख्यमन्त्रीले शक्ति प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरा म यहाँहरूको बिचमा राख्दै हामी नामको लागि चाहिँ कोसिस गर्छौँ। हामी सकेसम्म यो महिनाभित्रमा 15-20 भित्रमा नाम टुङ्ग्याउने कोसिस गर्छौँ। यही कुरा राख्दै मेरा भनाइ। नमस्कार।